यहाँ नै धेरै गर्लफ्रेन्डहरू ल्याउने। तपाईँ पनि रुँदै हुनुहुन्छ अहिले तपाईँ पनि?
होइन दाइ।
अनि के हुँदैछ?
होइन, अब मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनबाट आएको।
को अँगालोमा बसेको?
मेरै बुढा अँगालोमा, मेरो अँगालोमा बसेको।
कसलाई अँगालो? कसलाई अँगालो?
मेरै माइती गयो, मसँग बसेको।
यहाँ सुन्नु त एकछिन।
मैले आफै लोग्ने भनेर नपाउने चाहिँ
मैले कुरै बुझिनँ।
तपाईँ मेरो बुढा हो कि होइन? मुनाकर मेरो बुढा हो कि होइन?
हो।
हो कि होइन भन्नु? आमासम्मको मान्छे त्यति कालीलाई किन राख्छु भन्नुभयो अरे हो?
ए फेरि
हो कि होइन? ठिकै छ नि होइन बुढो? म तपाईँ मेरो बुढो त हो नि।
ए म त कस्तो भनेको भोलि नि होइन, भोलि कस्तो मुढा थाहा भयो भने कस्तो भने म मर्दा हुन्छ कि। अन्त यो कुरो भोलि नि होइन मुढा कामसँग पुग्यो भन्दै कस्तो भने म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो।
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
क्या रन्डीलाई मारिदिन्छु म।
पाएको? क्या रे रन्डी भएर हिँड्ने?
भन्नु।
ए उसले पनि सुनिरहेछ।
यहाँ परात कुदेर आएर मरिरहेछ।
होइन सुनिरहेछ होइन बाबा, यहाँ आउनु छिटो।
ला तेरो बाबा।
काजीले चाहिँ सासू बुहारीलाई कस्तो सासू बुहारीको जीवनमा चाहिँ
कस्तो यार भन्दा पनि दाइ मेरो चाहिँ
यो त अनि उसको
तपाईँ भन्नुहुन्छ, सासू भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु अब?
तपाईँहरू ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठोबाट स्वीकार्छु भनेर आएको। अनि काजीसँग खालि आँखा लाउने, खालि तँसँग बोलिस् भन भनेर। म त्यस्तो नराम्रो बोलेको थिएँ, मैले अङ्कल भनेर सम्बन्ध नाताले बोलेको
भन्दैछु कि एउटा कुरा मम्मीलाई नै भन्छु म, होइन? आज त म बबितालाई लिएर जान्छु, तर भोलिको दिन यहाँनिर काजी झिकेन भने नि त्यो यस्तो नराम्रो हुन्छ नि फेरि।
तर हेर छोरा, कागज बनाएर
कागज बनाएर लिएर जान्छु, तर त्यति पनि कुटपिट गर्दिनँ, उसले जहाँ
नराम्रो मात्रै
हेर भाइ, यहाँ यो रेकर्ड पनि छ।
तर काजीलाई जिन्दगी छोड्दिनँ, सिधा कुरा छोड्दिनँ।
जिन्दगी बिगार्नु हुँदैन, बुझिस्?
अनि गल्ती तपाईँको पनि छ भने तपाईँलाई पनि छोड्दिनँ नि त।
तँ बुढो होस्,
सही कुरो गरेर सिधा कुरा।
आज सही कुरो गरेर।
सुन्न मेरो कुरा।
म आमा भन्दिनँ, होइन, म आमा भन्दिनँ।
को काजी हो?
ए दोकानमा छ? अनि के छ हौ तेरो हाल समाचार? बिजोग होइन। अनि यो के के गरेको त मैले भेटेँ त मैले गाँडामा हान्छु नि त फेरि म। यहाँ आएर त मिलाउनु पर्दैन। यहाँ अब के हो कसो हो तिमीहरूको, अब त्यो के हो, तेरो त 7वटा बुढी छ भनेर सुन्दैछु म। अनि त्यो भएर त भयो नि त भाइ, यहाँ आएर आफ्नो व्यवस्था मिलाउनु पर्छ। बाटो के अरे उसलाई यहाँ त डेरा बसेको ठाउँमा मान्छे थुप्रा बसेर युट्युबहरू पनि आएका रहेछन्। मिलनको बुढी हो त्यो, मिलन भन्नु भन्छु त्यही ऊ पतिको गर्ने होइन, अनि को चाहिँ भनेको त?
ए अर्कै मान्छे हो।
लाग्दैन नम्बर भन्दैछु।
आफ्नै सासू बुहारी भने सौता सौता। अब सासूकै बोयफ्रेन्डसँग बुहारी भागेपछि सासू चाहिँ विदेशमा रहेछन्, उनी चाहिँ नेपाल आएर मिडियाबाजी गरिसकेपछि यस्ता समाचार हजुरहरूले देखिसक्नु भएको छ होला। हाम्रो नेपाली समाज कतातिर गइरहेको छ, शिक्षाको कमी हो कि बुद्धि विवेकको कमी हो कि के को कमी हो है, काहीँ नभएको जात्रा चाहिँ हाँडी गाउँमा भने जत्तिकै भएको छ। अबको नयाँ पुस्ताले के सिक्छ यस्ता यस्ता न्युजहरूले गर्दाखेरि? समाज बिग्रिँदै गइरहेको छ, दिनानुदिन यस्तै घटना घटिरहेका छन् दिन प्रतिदिन। के फेरि त काजी भन्ने पाजी फेरि यस्तो रहेछ। हुन त ती छोरी चेलीहरूको पनि गल्ती हो, अर्काको मायाजालमा फस्नु, मलाई कतिसम्म उसले युज गरिरहेछ भन्ने कुरा चाहिँ उनीहरूमा पनि चेतना हुनुपर्ने हो, तर छैन चेतनामा। अनि त्यसपछि अब त्यो काजी भन्नेले चाहिँ श्रीमती थुपार्दै लखेट्दै गर्दो रहेछ। एउटा श्रीमती इन्डियामा कमाउँदो रहेछ, अर्को श्रीमती बाहिर देश कमाउँदो रहेछ, फेरि 2-4 महिना ल्याउने नयाँ नयाँ केटीहरू, फेरि तिनीहरूलाई छोड्ने, त्यस्तो गर्दो रहेछ। अनि त्यसपछि श्रीमतीहरूलाई कमाउन पठाउने, तिनीहरूले पैसा त्यो श्रीमानलाई पठाउँदो रहेछ, अनि त्यसले चाहिँ नयाँ नयाँ केटी फेर्दै बस्दै गर्दो रहेछ। यस्तो खालको कुलङ्गारलाई सोसल मिडियामा अब उसको फोटो फ्ल्यास गरेको छैन। उसले धम्की दिइरहेको के छ भने, तिमीहरूले मेरो फोटो फ्ल्यास गर्यो भने मेरो त गाउँ समाजमा नाकमुख देखिन लायक बन्दैन, म चाहिँ मर्छु झुन्डिन्छु भनेर त्यस्तो धम्की दिएर उसले चाहिँ मिडियामा चाहिँ आफ्नो फोटो राख्न दिएको छैन। त्यस्ताको फोटो चाहिँ सार्वजनिक गरिनु पर्ने हो। त्यो भनेको एउटा चेलीबेटी बेचबिखन जत्तिकै अपराधी हो कि जस्तो मलाई महसुस भएको छ। यो न्युज यत्र तत्र छरपष्ट हजुरहरूले देखिसक्नु भएको छ है। अनि त्यसले चाहिँ बुहारीलाई पनि उता ठिक्क पारेर राख्दो रहेछ, यता सासूलाई पनि ठिक्क पारेर राख्दो रहेछ। अनि त्यो जेठी बुढीलाई धरी उसको चाहिँ हरेक कर्नामा चाहिँ थाहा यसले कान्छी बुढी ल्याउँदैछ। अब कि त जेठी बुढी र त्यसको मिलेमतोमा चाहिँ अरूलाई ल्याउँदै युज गर्दै कमाएको पैसा चाहिँ आफूले सम्पत्ति जोड्ने भन्ने होला, नत्र भने कुनै पनि महिलाले आफूमाथि सौता त खप्दैन, खपेर बस्दैन। अनि उसको जेठी बुढी चाहिँ समथिङ के नामको चाहिँ बिना कि बिनु कि समथिङ के नामको चाहिँ ऊ इन्डियामा बस्छ अरे। अनि यता अर्की आमा समानकी बुढी मान्छेलाई युज गरेर उसले परदेशमा दुःख गरेको 12-13 लाख चाहिँ कुम्ल्याएर होइन, फेरि उसकै बुहारी टाप कसाइदिएको क्या। अनि पछि चाहिँ अब उसको छोरा आयो, उनीहरूले मिलेमतो गर्दै थिए, कहाँसम्म पुग्यो होला त्यो न्युज अब अहिले त थाहा छैन। तर यस्तो खालको घटना घटाउने व्यक्तिको चाहिँ फोटो सार्वजनिक गरेर उसलाई चाहिँ कानुनी कारवाहीमा चाहिँ ल्याउनु पर्छ कि जस्तो मलाई महसुस हुन्छ। यो विकृति हो, यसले चाहिँ विकृति फैलाइरहेको छ। अझ कति धेरै केटीहरूको छोरी मान्छेको जिन्दगी उसले बर्बाद गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि यस्ता सामाजिक नालीका किरालाई चाहिँ राम्रै गरी व्यवस्थापन गर्नुपर्छ, यानि कि कानुनी कारवाहीमा कानुनी कटघरामा चाहिँ उभ्याउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
काजी चाहिँ को हो?
काजी
तपाईँ भन्नुहुन्छ मेरो बुढा भन्नुहुन्छ, यता भन्नुहुन्छ मेरो बुढा भन्छ।
6 वर्ष भयो दाइ।
एकछिन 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 एकछिन, अब एकछिन एकछिन
6 वर्ष भयो दाइ मैले योसँग रिलेसन गरेको। उसको बुढीहरूलाई
सासू होइन, सासूको बोयफ्रेन्ड, उहाँ सासू हो, सासूको बोयफ्रेन्ड बुहारीले दिएको क्या।
यो फोन
ला त्यस्तो छ।
एकछिन एकछिन एकछिन, त्यो फोन दिनु, यहाँ मलाई दिनु, मलाई दिनु न।
ओहो, सबै चेलीबेटी बिगार्ने रहेछ त्यो मान्छे होइन।
यहाँ मलाई दिनु, यहाँ मलाई दिनु न एकछिन।
यो फोन तपाईँले
तपाईँ यहाँ
तपाईँ नहल्ली बस्नु न।
पैसाको फोन हो।
यहाँ बस्नु एकछिन एकछिन। अब
10 लाख पैसा त मेरो हातमा।
तपाईँको नाम मुना हो?
10 लाख पैसा।
मुना होइन, मुना इन्डियामा छ।
मुना
तिन भाइ छोरा छन् मुना।
ए तपाईँको बोयफ्रेन्ड धेरैजना
बोयफ्रेन्ड कतिजना छन् भने मलाई सोध्नु, म देखाइदिन्छु।
होइन, बोयफ्रेन्ड होइन।
उता चम्पापुरमा जानु बोयफ्रेन्ड छ, ऊ के अरे बोयफ्रेन्ड।
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु बहिनी, यहाँ सुन्नु, त्यस्तो आवेशमा नआउनु, यहाँ सुन्नु। त्यो
सासूको बोयफ्रेन्डसँग तिमी आएको?
ऊ बोलेको, उसको
सासूको बोयफ्रेन्डसँग एकछिन एकछिन, एकछिन, सासूको बोयफ्रेन्ड बुहारीको बुढा।
सासूको बोयफ्रेन्ड
अनि के सुन्दैछ यहाँ?
तिम्रो उसको छोरा चाहिँ खोइ त तिम्रो बुढा?
6 वर्षको यसले रिलेसनमा मलाई राखेको।
छ अहिले यहाँ हामीले बोलाउँछौँ अहिले।
6 वर्षको। र मलाई भनेको
यो नानीको भाउ।
हेलो सिस्टर,
मेरो 10 लाख ल समथिङ 10 लाख पैसा उसकै नाममा छ।
सिस्टर
काजीको काजी भने त्यही कुमार हो कि क्या हो?
सत्य कुरा गर्छु, यो सबै मेरो पैसा।
सिस्टर
काजी भनेको
बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ भन्थे, हो रहेछ। तपाईँहरूले त्यो काजी काण्ड कतिजनाले हेर्नु भएको छ? सासु बुहारीलाई नै कम त अल्छी लागेको बेला रमाइलो हुन्छ त्यस्तो हेर्नु। मलाई त मजा आइरहेछ जे होस्। त्यो केटा चाहिँ कस्तो खतरा क्या, सासु बुहारीलाई नै। बुझ्नुभयो? बुझ्नु भएन भने सर्च गरिहाल्नु, काजी काण्ड सासु बुहारी भनेर सर्च गर्दा त्यहाँ फटाफट आउँछ। आमामामामा तहल्का मचाइरहेछन्। मैले चाहिँ पुरै भिडियो चाहिँ हेर्नु चाहिँ हेरिरहेको छुइनँ, थोरै थोरै क्लिपहरू हेरेको टिकटकतिर। मजा आइरहेछ जे होस्, रमाइलो छ हौ। तर त्यो केटा काजी भन्ने मान्छेको चाहिँ फेस रिभिल भएको छैन कि अहिलेसम्म, कस्तो छ होला क्या त्यो भाग्यमानी मान्छेको अनुहार।